दर्शकबिन नमस्कार। सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ गिबिना मगर हो। गिबिना मगर भन्ने बित्तिकै तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल हुनुभएको एक महान नारी हुनुहुन्छ। उहाँलाई म कयौँ पटक सम्मान गर्दा पनि कमी लाग्छ। हेर्नुहोस् त दर्शकबिनहरू, मैले सन्दर्भ ल्याइरहेको छु कि उहाँ केही महिना अगाडिदेखि आफ्नो घरायसी तनावमा हुनुहुन्थ्यो। आफ्नो ममतामय आमा चाहिँ सडक दुर्घटनाबाट चाहिँ उहाँ देहान्त हुनुभएको थियो। त्यो पीडाले उहाँहरूको जीवनमा निकै दखल परेको थियो। तर नेपाल सरकारले जुन सडक दुर्घटनामा परी देहान्त भएपछि क्षतिपूर्ति स्वरूप 5 लाख रुपियाँ चाहिँ दिने घोषणा गरेर दियो। त्यसपछि उहाँले लगत्तै एउटा यस्तो घोषणा गर्नुभएको छ कि जो कोही पनि आफ्नो आमा बुवालाई म केही न केही गर्छु, समाजको लागि म केही न केही गर्छु भन्ने सोच भएको विपन्न परिवारको सानै उमेरमा घातक रोगबाट चाहिँ ग्रसित भई हस्पिटलमा यदि कोही हुनुहुन्छ भने त्यस्तो व्यक्तिले मलाई सम्पर्क गर्नुहोला, म यो 5 लाख रुपियाँ तपाईँको लागि दिनेछु भनेर घोषणा गर्नुभएको छ।
सबैजनालाई यो कुरा चाहिँ धेरै अगाडि भन्न मन थियो, तर समय र परिस्थितिले यति गहिरो चोट दिएको थियो कि त्यहाँबाट आफूलाई सम्हालिन अलिकति समय लाग्यो। तर पनि आज यो कुरा तपाईँहरू सामु सेयर गर्न गइरहेको छु। हजुरहरू सबैजनालाई अवगत छ, रोड एक्सिडेन्टबाट चाहिँ मेरो आमाले हामी सबैलाई सदाको लागि छोडेर जानुभयो। हामी टुहुरो भयौँ। आधा अधुरो परिवारलाई सम्हाल्न र सम्हालिन निकै गाह्रो भएको छ, तर पनि हामी आफूले आफूलाई सम्हालिने प्रयास गरिरहेका छौँ र नेपाल सरकारले रु 5 लाख रुपियाँ क्षतिपूर्ति बापत दिनुभएको छ र त्यो पैसाले मेरो आमा फर्केर त आउनुहुन्न। तर म चाहन्छु एउटा आमा बुबाको लागि केही गरौँ, समाजको लागि केही गरौँ भन्ने एउटा सपना बोकेको कलिलो उमेरमा नै एउटा घातक रोगले आक्रमण गरेको, एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि तयारी अवस्थामा बसेको तर आर्थिक अभावकै कारणले रोकेको त्यस्तो बिरामी हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। यदि त्यो पैसाले तपाईँको उपचार सफल भयो भने म मेरो आमालाई मेरै वरिपरि पाउनेछु, मेरै आमा वरिपरि हुनुहुन्छ भन्ने आभास चाहिँ मलाई हुनेछ है। त्यसैले त्यस्तो।